गोविन्द बहादुर राई। मेरो युट्युब च्यानलको यहाँहरूलाई स्वागत छ। म अहिले बलम्बु सिस्नेरी सुरुङ मार्ग भएर आउने यो हाइवे र यो कलङ्की थानकोट हुँदै पूर्व पश्चिम जाने त्रिभुवन राजमार्ग यो भेट हुने चोक मिटिङ पोइन्ट बलम्बुमा छु म। तपाईहरुलाई आज मैले चाहिँ यो बलम्बुमा स्काई फ्लाइओभर ब्रिज देखाउने क्रममा तपाईहरुलाई यहाँ स्थलगत प्रत्यक्ष यहाँको स्काई फ्लाइओभर ब्रिजको दृश्यावलोकन गराउन आएको छु। तपाईहरुलाई म देखाउँदै लानेछु। म अहिले बलम्बु स्काई फ्लाइओभर ब्रिज अगाडि रोडमा छु। यो पारी देखिरहनु भएको गाउँ गिरिगाउँ सिर्जना चोक भन्ने बुझियो। यो देखिरहनु भएको यो नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग हुँदै आउने हाइवे हो। तपाईहरुलाई म यसरी यो हाइवे भएर यसरी अगाडि बढ्दै जाँदाखेरि यो अगाडि देख्न सक्नुहुन्छ यो बलम्बु स्थित स्काई फ्लाइओभर ब्रिजको दृश्य। तपाईहरुलाई म एकपल्ट फेरि यहाँबाट वरिपरि घुमाउन चाहेँ, यहाँको दृश्य अवलोकन गराउन चाहेँ। यस्तो छ यहाँको दृश्य, तपाईहरु देख्न सक्नुहुन्छ। अब म फेरि यसलाई अगाडि बढ्दै जान्छु, अगाडि तपाईहरुलाई दृश्य देखाउँदै जानेछु। म स्काई फ्लाइओभर ब्रिजतिर लागिरहेको छु, म त्यता अगाडि बढिरहेको छु। तपाईहरुलाई त्यहाँ नजिकै गएर त्यहाँको दृश्य देखाउनेछु र त्यहाँका दृश्यहरू यथास्थितिमा प्रत्यक्ष तपाईहरुले स्थलगत भ्रमण गर्नुहुनेछ भिडियो मार्फत। म तपाईहरुलाई त्यता लान चाहेँ। म अगाडि बढिरहेको छु। बलम्बु स्थित स्काई फ्लाइओभर ब्रिजतर्फ म अगाडि बढिरहेको छु। तपाईहरुलाई त्यतातिर दृश्य देखाउनलाई म अगाडि बढिरहेको छु। अलिकति साउन्ड कमी भएको महसुस होला। म यसरी अगाडि तपाईहरुलाई स्काई फ्लाई ओभर ब्रिज देखाउन चाहेँ, स्काई फ्लाई ओभर ब्रिज देखाउन चाहेँ र तपाईहरुलाई म वरिपरि एकपल्ट यहाँको दृश्यावलोकन गराउन चाहन्छु। यस्तो छ, हेर्नुहोस् यहाँको दृश्य। म अगाडि स्काई फ्लाई ओभर ब्रिज अगाडि उभिरहेको तस्बिर देख्न सक्नुहुन्छ। यो नागढुङ्गा सिस्नेरी सुरुङ मार्ग हुँदै यसरी तपाईहरु देख्न सक्नुहुन्छ, बाटो रोड हुँदै आएर यो बलम्बुमा यसरी यो त्रिभुवन राजमार्ग कलङ्की थानकोट हाइवेसँग भेट हुने सङ्गम स्थल यस्तो किसिमको बनिरहेको यो पुलको अवस्था देख्न सक्नुहुन्छ। धमाधम बनिरहेको छ। आज शनिबारको दिन, छुट्टीको दिन हुनाले यहाँ मजदुर साथीहरू कोही देख्न सक्नुहुन्न, तर काम चाहिँ धमाधम भइरहेको कुरा कामबाट थाहा हुन्छ। यसरी काम भइरहेछ, अन्तिम चरणमा छ। यसरी पुल बनिसकेको छ। यसलाई अब दायाँ बायाँ मिलाउनु, फिनिसिङ गर्नु, केही ढलान हुन बाँकी छ, मिलाउन बाँकी रहेको बुझिन्छ। यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यो माथिपट्टिको भाग हो, गाडी गुड्ने रोडको भाग हो। अब यहाँबाट जान मनाइ छ। यो यहाँ भित्र पसेर हिँड्न, भिडियो बनाउन यो रोडलाई यो पुललाई चाहिँ नि रोकिएको छ। यहाँ जान आउन प्रवेश निषेध गरिएको हुनाले म तपाईँहरूलाई यसरी तलतिर लगेर तलबाट म देखाउँदै लानेछु। यसरी पुलको तल्लो भागबाट, तल्लो जमिनको रोडबाट तपाईँहरूलाई म यसरी दृश्य देखाउँदै लानेछु है त। यसरी म देखाउँदै देखाउँदै लगेँ। यसरी पुललाई चाहिँ घुमाइएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी लिएर चाहिँ यो पुललाई यस्तो लगेर यहाँ घुमाएर लेन गरिएको छ। कलङ्की थानकोट आउने जाने रोडमा लेन गरिएको छ यो पुललाई, तपाईँहरू देख्न सक्नुहुन्छ। यो पुलको लम्बाइ 128 मिटर छ भन्ने कुरो भनिएको छ। त्यस्तै गरेर यो पुलको चौडाइ, रोडको चौडाइ, पुलको चौडाइ, पुलको रोडको चौडाइ 7 मिटर छ भन्ने कुरो भनिएको छ। अब मैले जाने बुझेसम्म, म रङमा पनि हुन सक्छु, तर मैले मेरो अध्ययनसम्ममा मैले बुझेसम्म चाहिँ 128 मिटर लम्बाइ, 7 मिटरको चौडाइको रोड पुल बाटो बन्ने भन्ने कुरो चाहिँ मैले सुनेको छु र मेरो अध्ययनमा त्यतिसम्म बुझेको छु। अब म यसरी देखाउँदै लगेँ। यस्तो छ पुलको अवस्था। अब यो मुनिबाट गाडी कुदिरहेको अवस्था। यो थानकोट कलङ्की हाइवे हो। कलङ्की टु थानकोट हुँदै यो नारायणगढ पूर्व पश्चिम राजमार्गमा जाने रोड भन्न चाहे। यो स्काई फ्लाइओभर ब्रिज बनेपछि यो काठमाडौँको मुहार फेरिने, सुन्दरतामा थप आयाम बढ्ने र काठमाडौँको मात्रै होइन नेपालको अर्थतन्त्र नै चलायमान हुने देखिन्छ। यो स्काई फ्लाइओभर ब्रिज बनेपछि यहाँको यातायातको चाप पनि समाधान हुने, ट्राफिक जाम कन्ट्रोल हुने। यो स्काई फ्लाई ओभर ब्रिज बनेपछि यहाँको सुन्दरतामा पनि मोस्ट ब्युटिफुल प्लेसको रूपमा परिचित हुने। तपाईँहरूले यो स्काई फ्लाई ओभर ब्रिज कस्तो बन्दै होला, के हुँदै होला भन्ने जिज्ञासा छ। तपाईँहरूलाई यो बलम्बुको स्काई फ्लाई ओभर ब्रिजको बारेमा how is ongoing process of Balambu sky flyover bridge भन्ने कौतूहलता, मनको जिज्ञासालाई पनि यो भिडियोले केही हदसम्म मेटाइदिनेछ भन्ने मलाई विश्वास लागेको छ। यस्तो छ यहाँको यो स्काई फ्लाइओभर ब्रिज। यसरी घुमाएर देखाउन चाहे। यो गोर्खो फ्लाइओभर ब्रिज जस्तै ढाँचामा बनाइँदो रहेछ। तलतिर तपाईँको त्यो स्ल्याब उठाएर यता पूर्वीतिरको भाग तपाईँहरू देख्न सक्नुहुन्छ। त्यो जुन हाम्रो गोर्खो चोकमा बन्दै गरेको स्काई फ्लाइओभर ब्रिजको जस्तै तल रोडबाट उठाउँदै लिएर चाहिँ यो ब्रिजमा जोड्ने बुझियो बनिरहेको छ। यसरी यो तपाईँहरू देख्न सक्नुहुन्छ यो अगाडिको भाग, यो अगाडिको भाग तपाईँको तलबाट यो रोडबाट उठाउँदै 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 लिएर यो पुल माथि जोड्ने हो मुख्य भाग। यो पुलको भाग स्काई फ्लाइओभर ब्रिजको मुख्य भाग यसरी माथिबाट बनिसकेको छ। अब यसलाई फिनिसिङ हुन बाँकी छ। मुनतिरको बाटोको अवस्था यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो छ तपाईँको यो बलम्बु चोकको दृश्य देख्न सक्नुहुन्छ। अब यसरी अगाडि गएपछि यो कलङ्कीतिर पूर्वतिरको हाइवे हो। यो पुललाई यसरी डाउन गर्दै लिएर हल्का हल्का स्लोप गर्दै लिएर तल यो रोडमा ल्यान्ड गरिन्छ। यो रोडमा चाहिँ माथिबाट आएको स्काई फ्लाइओभर ब्रिजलाई जोडिन्छ भन्न चाहे। यसरी तपाईँहरूलाई मैले चाहिँ बलम्बु स्थित स्काई फ्लाइओभर ब्रिजको अवलोकन गराउँदै म अब आफ्नो घरतिरतर्फ लागेँ। बाटो तपाएँ। म तपाईँहरूसँग बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला, बेल घन्टीलाई बजाइदिनु होला। मेरो सम्पूर्ण सपोर्टर साथीहरूले मेरो भिडियोलाई फुल वाच गरिदिनु होला भन्दै बिदा चाहन्छु। नमस्कार, बाई बाई।